आफूलाई मनपर्ने प्रतिस्पर्धी नोमिनीलाई एभेन्टोज मार्फत सजिलैसँग भोट गर्नुहोस्। गुगल क्रोममा www.aventos.com search गर्नुहोस्। होम स्क्रिनमा देखिएको भोटिङ बटन क्लिक गर्नुहोस्। आफूले भोट गर्न चाहेको प्रतिस्पर्धी नोमिनीको फोटो नामसँगै रहेको क्यूआर कोड क्लिक गरी आफूले गर्न चाहेको भोट संख्या राखेर गेट क्यूआर बटन क्लिक गर्नुहोस्। प्राप्त क्यूआर कोडलाई फोन पे, मोबाइल ब्याङ्किङ तथा जुनसुकै नेसनल वालेट्स मार्फत स्क्यान टु पे गरी सजिलैसँग भोट गर्न सक्नुहुनेछ। त्यसैगरी प्रतिस्पर्धी नोमिनीको फोटो नामसँगै रहेको भोट नाउ बटन क्लिक गरी national wallets, mobile banking, e banking मध्ये आफूसँग रहेको कुनै एक पेमेन्ट अप्सन सेलेक्ट गरी आफूले गर्न चाहेको भोट संख्या राखी भोट नाउको बटन क्लिक गर्नुहोस्। आफूसँग रहेको पेमेन्ट अप्सनको आइडी लगइन गरी प्राप्त ओटिपी कोड सबमिट गरेर सजिलैसँग भोट गर्न सक्नुहुनेछ। साथै नेपाल बाहिर जुनसुकै देशबाट आफूले भोट गर्न चाहेको प्रतिस्पर्धी नोमिनीलाई भोट गर्न इन्डियन वालेट्स, भिजा अथवा मास्टर कार्ड अप्सन सेलेक्ट गरी आफूले भोट गर्न चाहेको भोट बराबरको अमाउन्ट टाइप गरी भोट नाउ बटन क्लिक गर्नुहोस् र नाम, मोबाइल नम्बर र इमेल एड्रेस सही राखी सजिलैसँग भोट गर्न सक्नुहुनेछ।
सङ्गीत नै जीवनको लक्ष्य, नयाँ प्रतिभाको खोजी हाम्रो उद्देश्य। आवाजको भिडन्ता कलाकार बन्ने चाहना उदयपुर आइडलले पुरा गरिदिनेछ तपाईँको सपना। यहाँहरू सबैजनालाई नमस्कार। म आजको कार्यक्रम प्रस्तुता रञ्जना कार्की। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आज हामी टप 8 कम्पिटिसन राउन्डमा छौँ। हामीलाई यो होल उदयपुर आइडललाई स्टार्टिङदेखि नै सहयोग गर्दै आउनुभएको छ गोर्खा ब्रुअरी गाईघाटले। त्यसै गरी किशोर चाम्स उदयपुर गाईघाट, उहाँको घर चाहिँ त्रियुगा नगरपालिका 11 गाईघाट र हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आर्थिक रूपमा नभएर हरेक क्षेत्रमा सपोर्ट गर्दै आउनुभएको छ। त्यसै गरी सुमित चौहान हुनुहुन्छ, उहाँको पनि घर चाहिँ त्रियुगा नगरपालिका 11, तर उहाँ चाहिँ हाल युएसएमा हुनुहुन्छ। उहाँहरूलाई म भेरी भेरी स्पेसलवाला थ्याङ्क्स पनि भन्न चाहन्छु। त्यसै गरी इन्द्र राई हुनुहुन्छ, उहाँको घर चाहिँ त्रियुगा नगरपालिका 12 हो भने उहाँ चाहिँ हाल युकेमा बसोबास गर्दै आउनुभएको छ। त्यसै गरी टम्पसे राई हुनुहुन्छ, त्रियुगा नगरपालिका 10बाट, हाल चाहिँ उहाँ जापानमा हुनुहुन्छ। सबैजनालाई चाहिँ म उहाँको सहयोगप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी डायमन्ड दाहाल हुनुहुन्छ त्रियुगा नगरपालिका गाईघाटबाटै, उहाँ हाल युएसएमा हुनुहुन्छ। त्यसै गरी विषेक ताम्राकार हुनुहुन्छ त्रियुगा नगरपालिका 12बाट, उहाँ चाहिँ हाल दुबईमा हुनुहुन्छ। त्यसै गरी हामीलाई सहयोग गर्ने सहयोगी हातहरूमा हुनुहुन्छ मुकुल खड्का, उहाँको घर चाहिँ नेपालटार हो भने उहाँ चाहिँ हाल क्यानाडामा बसोबास गर्दै आउनुभएको छ। त्यसै गरी निरोज विश्वकर्मा हुनुहुन्छ गाईघाटबाट नै, उहाँ चाहिँ हाल जापानमा हुनुहुन्छ। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने स्पेसल मान्छे हुनुहुन्छ एन्फाको महासचिव किरण राई, उहाँ पनि गाईघाटबाटै हुनुहुन्छ। त्यसै गरी हामीलाई चाहिँ सपोर्ट गर्नुहुने मा हुनुहुन्छ डल्फिन फास्टफुड। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाइन्छ विभिन्न प्रकारको। हजुरहरू लाई पनि भोक लागेको छ अनि एकदम चट्ट मिठो भरपर्दो क्याफे चाहिँ खोजिरहनु भएको छ भने गाईघाटमा डल्फिन फास्टफुडलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी होटल म्याजेस्टी, उहाँ त्यहाँ चाहिँ एकदमै मिठो खाना पाइन्छ, कटारीमा छ यो चाहिँ। त्यसै गरी जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो कम्प्युटर गाईघाटलाई पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी डोको बेकरी क्याफे गाईघाट, एकदमै मिठो कफी पाइन्छ, हजुरहरूले अवश्य पनि ट्राई गर्न चाहिँ नभुल्नुहोला। र हाम्रो भिडियोग्राफरमा हुनुहुन्छ एसके स्टुडियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ मैले जति पनि जना सहयोगी हातहरूको नाम भने उहाँहरूले चाहिँ हामीलाई आर्थिक रूपमा मात्रै नभएर उहाँहरूले चाहिँ इन्सपायर पनि गर्नुभएको छ हामीलाई। उहाँको मोटिभेट हरेक कुराले चाहिँ हामीलाई इन्सपायर गरिरहेको छ। सो हामीले चाहिँ उदयपुर आइडल सिजन 1 चाहिँ राम्रोसँग सम्पन्न गरेर चाहिँ सिजन 2 पनि हामी टप 8 को कम्पिटिसन राउन्डमा चाहिँ प्रवेश गरिसकेको छौँ। धन्यवाद। चाहिँ सपोर्ट गर्नुहुने मैले अघि जति पनि जनाको नाम भने किशोर चाम, सुमित चौहान, इन्द्र राई, टम्पसे राई, डायमन्ड दाहाल, विषेक ताम्राकार, निरोज विश्वकर्मा, किरण राई अनि जति पनि मैले जानाको सहयोगी हातहरूको नाम भने उहाँहरू चाहिँ सबैजना चाहिँ उदयपुर कलाकार समाजको मेम्बर पनि हुनुहुन्छ र उहाँहरू अगाडिदेखि नै आर्टिस्ट पनि हुनुहुन्छ। अझ आफ्नै कलाकार समाजले उत्पादन गरेको आर्टिस्टहरूले चाहिँ उदयपुर आइडललाई सहयोग गरिरहँदाखेरि चाहिँ एकदमै प्राउड फिल पनि हुन्छ, किनभने सँगै सँगै सहकार्य गर्दै काम गरेको साथीहरूले चाहिँ आज समन्वय गरेर सपोर्टिङ ह्यान्ड चाहिँ अगाडि बढाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो जस्तो पनि लाग्छ। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को हामी आज टप 8 कम्पिटिसन राउन्डमा छौँ। हामीले चाहिँ टप 10 को राउन्ड अगाडि नै गरे पनि रिजल्ट चाहिँ अनाउन्समेन्ट गरेको थिएनौँ। आज चाहिँ टप 10बाट टप 8मा चाहिँ हाम्रो 8जना प्रवेश गर्नुहुन्छ भने 2जना चाहिँ आजको सोदेखि आउट पनि हुनुहुन्छ। हामीसँग चाहिँ हाम्रो जजमा हुनुहुन्छ जज अशोक शिवा, त्यसै गरी अर्को जज हुनुहुन्छ पूजा केप्छाकी मगर, त्यसै गरी हाम्रो अर्को जजमा हुनुहुन्छ शशि चन्द्र राई। उहाँहरूलाई पनि आजको यस टप 8 कम्पिटिसन राउन्डको लागि चाहिँ म स्वागत पनि गर्न चाहन्छु। र हजुरहरू जति पनि जना हाम्रो आजको यो टप 8 को कम्पिटिसन राउन्ड हेर्न भनेर आउनुभएको छ, अडियन्सहरूलाई पनि म धेरै धेरै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। हामीलाई चाहिँ धेरैजनाले चाहिँ उदयपुर कलाकार समाज भनेर, उदयपुर आइडल भनेर चाहिँ सपोर्टहरू गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म हार्टली thanks पनि भन्न चाहन्छु। र हाम्रो भिडियोग्राफर पार्टनरमा हुनुहुन्छ एसके स्टुडियो। हामी स्टार्टिङदेखि नै एसके स्टुडियोले चाहिँ हामीलाई एकदम राम्रो राम्रो भिडियोहरू बनाएर चाहिँ राम्रो राम्रो कन्टेन्टहरू बनाउनको लागि हेल्प गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीसँग चाहिँ हाम्रो उदयपुर आइडल सिजन 1 बन्न सफल एकदमै होनहार गायिका, एकदम सुमधुर आवाजकी धनी मिस सन्जिना राई चाहिँ हामीसँग यति बेला हुनुहुन्छ। पहिला चाहिँ हामी उहाँको प्रस्तुति हेर्नेछौँ। एज अ welcome programme जस्तै, welcome सिङ सङ जस्तै उहाँको हामी प्रस्तुति हेर्नेछौँ। त्यसपछि हामी हाम्रो लगातार हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ गाउनु हुने नै छ भन्दै अहिलेको लागि भने म हाम्रो उदयपुर आइडल सिजन 1 बन्न सफल एकदमै खतरा गायिका भनौँ, आवाजको चाहिँ धनी मिस सन्जिना राईलाई म स्टेजमा बोलाउन चाहन्छु। Let's welcome Miss Sanjina Rai.
नमस्ते, म सन्जिना राई, उदयपुर आइडल सिजन 1को विनर। र उदयपुर आइडल सिजन 1को एक्सपिरियन्सहरू भन्नुपर्दा चाहिँ एकदमै कन्टेस्टेन्ट सब एभ्री कन्टेस्टेन्टसँग चाहिँ राम्रो रिलेसन पनि थियो अनि प्लस जजेसहरूसँग सबसँग एकदमै रमाइलो गर्दै बितेको थियो हाम्रो उदयपुर आइडल सिजन 1 चाहिँ। सो यति नै। तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन्न म तिमीलाई हेर्न अरूको अँगालोमा, तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। तिम्रो मन मेरो लागि घर हो, तिम्रो आशा मेरो लागि विश्वास हो, तिम्रो खुसी मेरो लागि साहस हो, तिमी मेरो जीवन हो।
जीवन हो, तिमी मेरो जीवन हो। स्वार्थ यहाँ केही छैन, माया मात्र छ धेरै धेरै। बुझेको छु तिम्रो कुरा, तिमी नै सधैँ मेरो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन्न म तिमीलाई हेर्न अरूको अँगालोमा। तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। धन्यवाद।
कस्तो लाग्यो त हाम्रो उदयपुर आइडल सिजन 1 को फाइनलिस्ट विनर बन्न सफल सन्जिना राईको भोइस? धेरै धेरै धन्यवाद सन्जिना, एकदमै राम्रो पर्फर्मेन्स यहाँ पर्फर्म गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी म ढिला नगरिकन हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ लगातार बोलाउन चाहन्छु, किनभने हामी चाहिँ तोकिएको समयभन्दा एकदमै ढिला भइसक्यौँ। सो अहिलेको लागि भने म आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनुको लागि एकदमै सुमधुर आवाजकी धनी मिस अलिना मिश्रलाई अन the stage गर्न चाहन्छु। Let's welcome Alina Mishra.
हो।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगती जगमगाउँछ। हो एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगती जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। आ
धेरै धेरै धन्यवाद एलिना मिश्रलाई, एकदमै राम्रो प्रस्तुति प्रस्तुत गरेको छ। अब चाहिँ हामी हाम्रो जजेसहरूसँग चाहिँ उहाँको पर्फर्मेन्स कस्तो लाग्यो, उहाँहरूको प्रतिक्रिया सुन्नेछौँ। जज शशि सर, हजुरलाई कस्तो लाग्यो अलिनाको पर्फर्मेन्स?
एलिना मिश्र, धेरै राम्रो छ तिम्रो गायकी, आवाज पनि उत्तिकै राम्रै छ। जे होस्, सुन्दर प्रस्तुति दिएको छौ, शुभकामना छ। अझै अगाडिको राउन्डमा योभन्दा राम्रो राम्रो प्रस्तुतिहरू सुन्न पायोस्। धन्यवाद।
Thank you sir, thank you so much.
त्यसै गरी हामी चाहिँ ढिला नगरिकन हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ सरसर्ती बोलाउन चाहन्छौँ। फेरि पनि आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ हाम्रो नेक्स्ट कन्टेस्टेन्ट मिस रबिना राई। उहाँको पनि ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ, सुमधुर आवाजकी धनी नै हुनुहुन्छ। Let's welcome Miss Rabina Rai.
हेरेको
हेरेको तिमीलाई आँखाले होइन मायाले हो। एकदमै गीत पनि मिठो, पर्फर्म गर्ने मान्छे पनि मिठो, पर्फर्मेन्स पनि मिठो, सबै कुरा मिठो। धेरै धेरै धन्यवाद रबिना राईलाई। हामी ढिला नगरिकन हाम्रो जजेसको प्रतिक्रियातर्फ नै लाग्नेछौँ। ओभरअल रबिना राईको पर्फर्मेन्स कस्तो लाग्यो त सर, अशोक सर?
रबिना राई, तपाईँको प्रेजेन्टेसन एकदम राम्रो नै दिनुभयो होइन।
Thank you.
त्यसमा अझ अलिकति कन्फिडेन्स चाहिँ अलिकति त्यहाँनिर अझै मिलाइदिएको भए अझ बेस्ट हुन्थ्यो होइन। अनि इमोसनमा एकदम इमोसनमै गाउनुभयो, राम्रो छ, मलाई एकदम राम्रो लाग्यो।
Thank you sir.
तपाईँलाई शुभकामना छ।
Thank you.
Okay, Puja ma'am, हजुरलाई कस्तो लाग्यो त?
पूजा म्यामलाई पनि राम्रो लाग्यो।
Thank you ma'am.
अनि तपाईँलाई मैले यहाँनिर अलिअलि घरिघरि छेलिन्छ क्या, अनि कताबाट देख्यौँ भनेर यसरी हेरिरहेको छु। हेरेको तिमीलाई आँखाले होइन। यो गीत कस्तो सुन्दा नै सफ्ट सुनिने होइन, सफ्ट भोइसमै गाउने, कतै केही त्यो हुन्छ नि खिड्काहरू अलिक धेरै लिनुपर्ने, कतै घुमाउनु पर्ने त्यस्तो छैन है, शब्द नै त्यस्तै छ। तपाईँले त्यस्तै आज प्रस्तुति दिनुभयो, मिठो, मलाई एकदम मजा आयो, गजब छ।
Thank you ma'am.
ल है, all the best, thank you.
Thank you ma'am.
धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, एकदमै ह्यान्डसम अनि त्यसपछि गीत पनि एकदम राम्रो गाउनुहुन्छ, सुमधुर आवाजको धनी Vishal Rai. Let's welcome mister Vishal Rai.
आहा आहा। हिँडी जाने बाटुवाको घर हुन्न, उडी जाने बतासको कर हुन्न, लाई हालौँ माया बेलैमा लैलै ढल्की जाने जोबनको भर हुन्न। आइया लाई हालौँ माया बेलैमा लैलै ढल्की जाने जोबनको भर हुन्न। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोच्यो उस्तै हो जीवन, मरि गए जीवनको पर हुन्न। त्यसैले त लाई हालौँ माया बेलैमा लैलै ढल्की जाने जोबनको भर हुन्न। आइया लाई हालौँ माया बेलैमा लैलै ढल्की जाने जोबनको भर हुन्न।
हालौँ माया बेलैमा लै ढल्की जाने जोबानको भर हुन्न।
वेल, धेरै धेरै धन्यवाद विशाल राई। एकदमै हाम्रो एकदमै पुरानो गीत ती पनि एकदम मजासँगले गाएको छ। वान सेकेन्ड फेरि पनि धन्यवाद। अब हामी ढिला नगरिकन फेरि पनि विशालको ओभरअल पर्फर्मेन्सलाई चाहिँ हाम्रो जजहरूले कसरी हेर्नुभएको छ हामी उहाँको प्रतिक्रियातर्फ नै लाग्नेछौँ। ओके शशि सर, हजुरलाई कस्तो लाग्यो विशालको पर्फर्मेन्स?
विशाल राई, यो आज तिम्रो आजको यो प्रस्तुति धेरै उत्कृष्ट छ, बडो आनन्द मिठो लाग्यो।
हजुर सर।
कतिपय ठाउँहरूमा त ओरिजिनल सिङ्गर हाम्रो राइस किङ राइस दाईको भन्दा पनि एकदम मिठो लाग्यो। अब काहीँ काहीँ केही सानोतिनो त्यस्ता भएका छन् र अगाडिको यात्रा शुभ रहोस्। सायरिन।
धन्यवाद सर।
धेरै धेरै धन्यवाद सबैजनालाई। सङ्गीत नै जीवनको लक्ष्य, नयाँ प्रतिभाको खोजी हाम्रो उद्देश्य, आवाजको भिडन्ता कलाकार बन्ने चाहना उदयपुर आइडलले पुरा गरिदिनेछ तपाईँको सपना, किनकि तपाईँको आवाज हाम्रो सम्मान। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को यति बेला हामी टप 8 कम्पिटिसन राउन्डमा छौँ। भन्दै अहिलेको लागि ढिला नगरिकन म फेरि हाम्रो नेक्स्ट कन्टेस्टेन्टतर्फ नै लाग्नेछु। एकदमै हाम्रो बोल्ड सिङ्गर हुनुहुन्छ, आवाज पनि निकै नै मिठो छ। Let's welcome mister Rabin Rai.
गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसले चटक पारेकी। गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसले चटक पारेकी। बादलुलाई छुन खोज्ने, जुनकिरी हुन खोज्ने, अँधेरीलाई जित्न खोज्ने। बादलुलाई छुन खोज्ने, जुनकिरी हुन खोज्ने, अँधेरीलाई जित्न खोज्ने। मायालुको बाटो हेर्दै पिरतीको माला गुथी पहिराउन कसरी जाने हो। ढाका साडी पैताला छेक्ने के राम्री मेरी मायालु, पहाडमा खेलेर हुर्केकी। गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसाले चटक पारेकी। व्यर्थै टाढा नजाऊ हजुर, माया छाडी नजाऊ हजुर, मायालुले भन्छ मलाई। व्यर्थै टाढा नजाऊ हजुर, माया छाडी नजाऊ हजुर, मायालुले भन्छ मलाई। अँगालोमा बसेर मिठो हाँसो हाँसेर लैजाऊ साथ भन्छ नि मलाई। रातो लाचीले कपाल बाटी के राम्री मेरी मायालु, निम्ति मात्र हो हाँसेकी। गाजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसाले चटक पारेकी, पहाडमा खेलेर हुर्केकी, मेरै निम्ति मात्र हो हाँसेकी।
धेरै धेरै धन्यवाद रबिन राई, एकदमै मिठो प्रस्तुति थियो रबिनको। ढिला नगरिकन म चाहिँ हाम्रो जजेसको प्रतिक्रियातर्फ नै लाग्नेछु। ओके जज अशोक सर, हजुरलाई कस्तो लाग्यो ओभरअल रबिनको पर्फर्मेन्स?
रबिनको आज एकदम मिठो तरिकाले गीत गाएको थियो, मलाई चाहिँ एकदम मन पर्यो है।
Thank you so much sir.
एकदम स्वर पनि सफा छ, एकदम मलाई चाहिँ मजा आयो, राम्रो लाग्यो।
Thank you sir.
शशि सर, हजुरलाई कस्तो लाग्यो रबिनको पर्फर्मेन्स?
रबिन राई,
हजुर सर।
आजको यो भाइको प्रस्तुति एकदम उत्कृष्ट, साह्रै म्याच पनि गरेको थियो यो गानामा, आवाज पनि।
Thank you so much sir.
र यसको जुन पुऱ्याउनु पर्ने ठाउँहरू, पुग्नुपर्ने ठाउँहरू, जुन ल्यान्डिङ नोट्सहरू धेरै ठाउँमा एकदम राम्रो। अगाडिको राउन्डहरूभन्दा यो राउन्डमा आजको प्रस्तुति तिम्रो धेरै उत्कृष्ट छ। अगाडिको यात्रा सफल रहोस् र यस्तै फेरि पनि योभन्दा अझ उत्कृष्ट प्रस्तुतिहरू सुन्न पाइयोस्। शुभकामना। सायरम।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो फेरि अर्को एकदमै ह्यान्डसम बोल्ड कन्टेस्टेन्ट हुनुहुन्छ, गायकी पनि एकदमै राम्रो छ। Let's welcome mister Matthew Shrestha.
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। नजर है आँसु तिम्रो बिदाईमा विवल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। नजर है आँसु तिम्रो बिदाईमा विवल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै है माया मेरो, जीवन मेरो सुनसान बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ। नमार है माया मेरो, जीवन मेरो सुनसान बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु।
वेल, प्रिय तिम्रो सम्झना भविष्यको कल्पना, यही बोकेर चाहिँ परदेश जाँदैछु होइन? यही बोकेर जाने हो परदेश? ए ओके, फर्केको? ल ठिक छ। परदेशबाटै फर्केर गीत गाएको भयो भने एकदमै राम्रो छ उहाँको आजको ओभरअल पर्फर्मेन्स चाहिँ। मलाई चाहिँ एकदम मन पर्यो, तर मलाई मात्रै मन परेर चाहिँ भएन, हाम्रो जजहरूलाई पनि मन पर्नु पर्यो। अब सुनौँ उहाँहरूको प्रतिक्रियातर्फ नै लाग्नेछु म चाहिँ। ओके पूजा म्याम, हजुरलाई कस्तो लाग्यो त म्याथ्यूको पर्फर्मेन्स?
म्याथ्यूको योभन्दा अगाडि पनि म्याथ्यू परदेशिसकेको थियो। तपाईँ छुट्टीमा आएर फेरि जाँदै हुनुहुन्छ प्रेमिकालाई छोडेर?
हजुर म्याम।
ओहो, कस्तो भारी मन भएर जाँदै हुनुहुन्छ जस्तो छ। तर तपाईँको यो जति पनि भावुक शब्दहरू यो गीतमा बगाउनु भयो तपाईँको आवाजले एकदमै मिठो लाग्यो। जस्तो गीत त्यसरी नै तपाईँको गायकी आजको थियो। अनि म्याथ्यूलाई यस्तो खालको एकदमै सुट सुनिरहेको छ यस्तो तपाईँको भोइसमा चाहिँ। अनि त्यही त हो, राम्रो गाउनुभयो, तपाईँलाई अल the best ल है त। Thank you.
हस्, thank you ma'am.
हुन्छ, तपाईँ जान सक्नुहुन्छ। तपाईँहरू पनि चाहिँ यदि परदेश जाँदै हुनुहुन्छ भने अगाडि नै एउटा चाहिँ सानो चाहिँ बनाउनु होला, अनि परदेश जाने बेला कस्तो महसुस हुन्छ त्यसपछि फेरि मलाई आएर सुनाउनु होला है त। भन्दै अहिलेको लागि भने फेरि पनि म ढिला नगरिकन हाम्रो नेक्स्ट कन्टेस्टेन्टतर्फ नै लाग्नेछु। एकदमै सुरिली आवाजकी धनी हाम्रो एकदमै प्यारी कन्टेस्टेन्ट हुनुहुन्छ मिस दिव्या राई। म उहाँलाई अन the stage गर्न चाहन्छु। मिस दिव्या राई।
यति धेरै माया दियो, बाँच्ने रहर बढ्न थाल्यो। धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो। यति धेरै माया दियो, यस्तो लाग्थ्यो संसारमा मेरो आफ्नो कोही यति धेरै माया दियो, बाँच्ने रहर बढ्न थाल्यो। यति धेरै माया दियो।
यति धेरै माया दियो, माया दिएपछि बल्ल बाँच्ने रहर चाहिँ बढ्दो रहेछ, हो त? हो, यो कुरा चाहिँ माया गर्नेहरूलाई मात्रै थाहा होला, म चाहिँ माया गर्दिनँ, मलाई चाहिँ थाहा छैन है। धेरै धेरै धन्यवाद दिव्यालाई। दिव्याको पर्फर्मेन्स एकदमै राम्रो थियो, गीत पनि सुरिलो मिठो, उसको आवाज सधैँ सुरिलो नै हुन्छ। भन्दै अहिलेको लागि हामी जजेसको प्रतिक्रियातर्फ नै लाग्नेछौँ। ओके पूजा म्याम, हजुरलाई कस्तो लाग्यो त्यो दिव्याको पर्फर्मेन्स?
दिव्याको पर्फर्मेन्स आज त एकदमै बबाले थियो,
धन्यवाद ma'am.
One of the best. अनि भोकल, तपाईँको त भोकल त एकदमै जे जस्तो गीतमा पनि सुट हुने के, तपाईँ त पप गीतमा पनि त्यस्तै गाइदिनुहुन्छ है।
धन्यवाद म्याम।
अनि आजको तपाईँको जुन चाहिँ म अशोक सरलाई पनि thanks भन्न चाहन्छु, उहाँको एउटा चुजिङमा तपाईँको भोइसमा चाहिँ यो गीत सुट हुन्छ भनेर तपाईँलाई दिनुभएको गीत तपाईँले त्यत्तिकै न्याय गरेर गाउनु भएको छ।
धन्यवाद म्याम।
अनि यो ठ्याक्क बिचको आलाप छ नि जुन, एकचोटि सँगै गाउँ न बिचको आलाप। कस्तो मिठो के, त्यसले एकदमै टच गर्यो है। अनि तपाईँ त एकदमै बेस्ट गाउने कन्टेस्ट हुनुहुन्छ दिव्या।
धन्यवाद म्याम। धन्यवाद म्याम।
ल है, अल the best, आगामी दिनको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। Thank you.
धन्यवाद म्याम। धन्यवाद म्याम।
हजुर जान सक्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी म ढिला नगरिकन हाम्रो नेक्स्ट कन्टेस्टेन्टतर्फ नै लाग्नेछु। एकदमै मिठो गाउने हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ मिस्टर राजु राई। म चाहिँ उहाँलाई अन the stage गर्न चाहन्छु। Let's welcome mister Raju Rai.
फुलले भन्छ आइजा आइजा, भमराले भन्छ नजा, आकाश भन्छ नआइजा भो, यो मनले भन्छ तजा। अधेरीमै भए पनि धरतीभित्र उडाएको जुन हेर्नुको अर्कै मजा। अधेरीमै भए पनि धरतीभित्र उडाएको जुन हेर्नुको अर्कै मजा। Dear you.
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। यो मनले थाहै नदिई तिमीतिरै धेर सार्यो। मायाले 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 लोहेर मार्यो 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 मार्यो। मायाले लोहेर मार्यो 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 मार्यो। मायाले लो न के गर्यो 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 गर्यो। मायाले लोहेर मार्यो मार्यो मार्यो। आँखामा उसकै सपना छ, मनमा उसकै माया, छातीमा उसकै तस्बिर छ, सम्झना दायाँ बायाँ। आँखामा उसकै सपना छ, मनमा उसकै माया, तस्बिर छ सम्झना दायाँ बायाँ, सम्झना दायाँ बायाँ, सम्झना दायाँ बायाँ। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। तिम्रै सम्झनामा रात दिन काट्ने बानी पर्यो। मायाले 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 लोहेर मार्यो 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 मार्यो। मायाले लोहेर मार्यो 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 मार्यो। मायाले लो नाके गर्यो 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 गर्यो। मायाले लोहेर मार्यो मार्यो मार्यो।
साँच्चै नै हाम्रो राजुलाई चाहिँ मायाले मारेको नै रहेछ, किनभने धेरैचोटि मायाले मार्यो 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 भन्नुभयो नि त। साँच्चीकै मायाले मारेकै हो त?
मार्ने त मारेकै होला।
हो रहेछ, मस्किनु भयो, मलाई थाहा पाइसक्यो। धेरै धेरै धन्यवाद राजुलाई। ढिला नगरिकन हामी राजुको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त हाम्रो जजेसहरूलाई प्रतिक्रियातर्फ नै जाऊँ। ओभरअल पर्फर्मेन्स कस्तो लाग्यो त हाम्रो राजुको अशोक सरलाई?
राम्रो छ राजुको होइन, अब पहिलादेखि नै अब राम्रो राम्रो नै गर्दै आइरहेको हो। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने हामीले चाहिँ अबको राउन्डमा भनेको 25% अब हामी जजेसहरूको हुन्छ होइन। अनि यसमा चाहिँ अब हामीले चाहिँ मार्क दिन सक्ने, चुज गर्न सक्ने भनेको चाहिँ त्यो पर्फर्मेन्सको आधारमा मात्रै नै हुन्छ क्या। अब अरू भनेको चाहिँ सबै अब भोटिङले नै गर्छ। त्यही भएर मलाई लाग्ने भए त म सबैले लान्थेँ पनि होला अर्को राउन्डमा होइन, त्यो पनि हुन्छ होइन। त्यही भएर तपाईँहरूले अलिकति अघि हाम्रो शशि सरले भने जस्तै थोरै भोटिङको लागि पनि तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब सबैको राम्रो छ, राजुको पनि एकदम आजको बेस्ट मलाई राम्रो लाग्यो है।
Thank you.
ल।
भन्दै अहिलेको लागि भने म हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। एकदमै सुमधुर आवाजको धनी गायक मिस्टर बालसिंह राई, उहाँलाई म अन the stage गर्न चाहन्छु। बालसिंह राई।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
मजुरको कल्की राम्रो सिकारीको चाल, जलपरीको लहर राम्रो जलरीको जाल। मजुरको कल्की राम्रो सिकारीको चाल, जलपरीको लहर राम्रो जलरीको जाल। आफ्नो राम्रो केही छैन मैया बिग्रेको चाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। हिउँदको हिमाल राम्रो बसन्तको पाखा, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा। हिउँदको हिमाल राम्रो बसन्तको पाखा, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा। हेऱ्यौ तिमीले पारीबाट मैया वारी मलाई काल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। झरनाको चिसो पानी।
Thank you so much Balsingh Rai. एकदमै मिठो गीत चाहिँ एकदम सुट गर्ने रहेछ, एकदमै राम्रो लाग्यो मलाई। अब ढिला नगरिकन हामी हाम्रो जजेसको प्रतिक्रियातर्फ नै लाग्नेछौँ। शशि सर, हजुरलाई कस्तो लाग्यो त्यो ओभरअल बालसिंहको पर्फर्मेन्स?
बालसिंह राई, राम्रो, धेरै राम्रो प्रस्तुति छ। आजको प्रस्तुति अगाडिको राउन्डहरूभन्दा धेरै गाउने जुन तरिका छ, शैली छ, आवाजमा पनि त्यति नै मिठासपन आउँदै गएको देखिन्छ। धेरै प्रगति भयो जस्तो लाग्यो मलाई र अगाडिको यात्रामा पनि यस्तै राम्रो सुन्दर प्रस्तुतिहरू सुन्न पाइयोस्। अलिकति बिचबिचमा भएका त्रुटिहरूलाई सुधार्नेतिर पनि ध्यान दिनुहोला। अगाडिको यात्रा शुभ रहोस्। साइरेन।
हवस्, धेरै धेरै धन्यवाद। हाम्रो सबैजना कन्टेस्टेन्टहरूलाई चाहिँ हामी फाइनलसम्म पुर्याउने भन्ने लाग्छ, तर जुनै पनि खेलमा चाहिँ एकजनाको हार हुन्छ भने एकजनाको जित हुन्छ, यो पनि त्यस्तै हो। हार जित त पक्कै पनि भइहाल्छ, तर हार जित हुँदै गर्दा पनि कसैले पनि चाहिँ आफ्नो होप चाहिँ नगुमाउनु र सबैजनाले चाहिँ आफ्नो साङ्गीतिक यात्रा चाहिँ निरन्तरता दिनु पनि भन्न चाहन्छु म चाहिँ। अहिलेको लागि भने म ढिला नगरिकन फेरि म आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनुको लागि एकदमै सुरिली आवाजकी धनी मिस करिना राईलाई अन the stage गर्न चाहन्छु। Let's welcome Miss Karina Rai.
मुटुमै बसेछ नि माया थाहा नै भएन, चोरेर लगेछौ यो मुटु होसमै
धेरै धेरै धन्यवाद करिना राई। ढिला नगरिकन हामी हाम्रो जजेसको प्रतिक्रियातर्फ नै लाग्नेछौँ। आजको ओभरअल पर्फर्मेन्स करिना राईको कस्तो लाग्यो त अशोक सरलाई?
हजुर सर।
करिनाले अब धेरै नै प्रोग्रेस गर्दै आएको हो होइन। सुरुदेखि अहिलेसम्म अब यो टप 10 राउन्डमा पुग्नु भनेको नि अब धेरै ठुलो कुरा हो। करिनाले यहाँसम्म आउनु भनेको एकदम राम्रो छ।
के सर?
करिनाको भोइसहरूमा पनि एकदम सुधार आएको छ। अब पहिला कस्तो थियो अहिले कस्तो छ होइन। स्टार्टिङ गर्दा पनि मलाई एकदम मिठो लागिरहेको थियो होइन। ठिक छ, कहिलेकाहीँ अब कता कता भुलचुक त भइहाल्छ होइन, केही फरक पर्दैन, सुधार्न सकिन्छ, सुधारेर अगाडि लाग्नुपर्छ है त है।
हजुर हुन्छ सर, हस्।
ल
ओके, धेरै धेरै धन्यवाद। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आज हामी टप 8 कम्पिटिसन राउन्डमा छौँ। आजको सोबाट चाहिँ हामीले हाम्रो फाइनलिस्ट पाउँछौँ। सो सबैजना आफ्नो बेस्ट नै दिनुहोला र बेस्ट नै दिँदै आइरहनु भएको पनि छ भन्दै अहिलेको लागि भनेमा हाम्रो last only and the only one contestant Miss Renjo राईलाई on the stage गर्न चाहन्छु। Let's welcome Renjo Rai.
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन। हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो। मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो। यस्तै रहेछ यहाँको चलन। तिम्रो लागि दुई दिनको रमझम रमझम, मेरो उमेर भरिको नासो भो। तिम्रो लागि दुई दिनको रमझम रमझम, मेरो उमेर भरिको नासो भो। तिमीले खेलेको मायाको खेल नै, तिमीले खेलेको मायाको खेल नै, मेरो जीवन मरणको पासो भो, मेरो जीवन मरणको पासो भो। यस्तै रहेछ यहाँको चलन। किन भो। किन मेरो गर्यौ यसरी बदनाम बदनाम, मेरो माया सडकको चासो भो। तिमी माथिको विश्वासले नै, तिमी माथिको विश्वासले नै आज संसारभरिको हाँसो भो, आज संसारभरिको हाँसो भो। यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन। हर्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हर्नेको आँसु आँसु, जित्नेको हाँसो। मेरो छैन के हजुरलाई गुनासो, मेरो छैन के हजुरलाई गुनासो।
धेरै धेरै धन्यवाद। ढिला नगरिकन म चाहिँ हाम्रो जजेसको प्रतिक्रियातर्फ नै लाग्छु। शशि सरलाई कस्तो लाग्यो त रेन्जुको पर्फर्मेन्स?
रेन्जु राई, तपाईँको प्रस्तुति अब सुरुदेखिकै धेरै राम्रै थियो र आज यहाँसम्म आइपुग्दा आजको यो एकदम यो जुन हाम्रो यो समुजित बास्कोटाज्यूको सङ्गीत र यो हाम्रो देविका प्रधानज्यूले गाउनुभएको गाना एकदम स्वर आवाज पनि ठ्याक्कै त्यहीँ म्याच गरे जस्तो लाग्यो र जुन अरिजिनल सङमा भएको जुन त्यसको मेलोडीको पार्टहरू छ त्योभन्दा पनि अलिकति राम्रो उत्कृष्ट आयो एक दुई चार ठाउँमा, धेरै राम्रो छ र अगाडिको यात्रा शुभ रहोस्, शुभकामना, सायरेम। धन्यवाद।
को पर्फर्मेन्सहरू चाहिँ बेस्ट अफ बेस्ट नै थियो। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आज हामी टप 8 कम्पिटिसनमा थियौँ र भर्खरै मात्र टप 8 कम्पिटिसन पनि सकिसकेको छ। स्पेसल thanks हाम्रो जति पनि जनाले चाहिँ हाम्रो उदयपुर आइडल सिजन 2लाई 1लाई माया गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ म हार्टली thank पनि भन्न चाहन्छु र जसले चाहिँ उदयपुर आइडल सिजन 2 को लागि भनेर मेन फोकस गर्नुभएको छ उहाँहरू हुनुहुन्छ किशोर चाम्स, त्यसै गरी सुमित चौहान, त्यसै गरी इन्द्र राई, टम्पसे राई, डायमन्ड दाहाल, विषेक ताम्राकार, मुकुल खड्का, निरोज विश्वकर्मा, किरण राई अनि त्यसै गरी Dolphin fast food, hotel Majesty, जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ, त्यसै गरी मेरो कम्प्युटर गाईघाट अनि डोको बेकरी क्याफे। सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ म हृदयदेखि नै आभार पनि व्यक्त गर्न चाहन्छु र उहाँहरू चाहिँ उदयपुर आइडलको अथवा उदयपुर आइडललाई चाहिँ प्रेजेन्ट गरिरहेको उदयपुर कलाकार समाजको आर्टिस्टहरू नै हुनुहुन्छ प्रायः जसो चाहिँ। सो उहाँहरू धेरैजनाले चाहिँ आर्थिक रूपमा मात्रै नभएर चाहिँ हरेक क्षेत्रबाट चाहिँ हरेक तवरले चाहिँ उदयपुर आइडललाई भव्य सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो आजको जजेसहरूलाई त झन् स्पेसल thanks भइहाल्यो। सँगै हाम्रो भिडियोग्राफी पार्टनरमा हुनुहुन्छ एसके स्टुडियो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। र हाम्रो आजको सम्पूर्ण कन्टेस्टेन्टहरू जति पनि टप 8मा प्रवेश गर्नुभएको कन्टेस्टेन्टहरू चाहिँ सेमी फाइनलसम्म चाहिँ सबैजनालाई चाहिँ देख्न पाऊँ, सबैजनालाई चाहिँ देख्न मिल्दैन तर पनि होप सबैजना चाहिँ आउनुहोस् भन्ने मेरो चाहना भन्दै अल the best अनि नेक्स्ट राउन्डको लागि पनि बेस्ट विसेस भन्दै अहिलेको हाम्रो यो छोटो मिठो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
आफूलाई मनपर्ने प्रतिस्पर्धी नोमिनीलाई एभेन्टोज मार्फत सजिलैसँग भोट गर्नुहोस्। गुगल क्रोममा www.aventos.com search गर्नुहोस्। होम स्क्रिनमा देखिएको भोटिङ बटन क्लिक गर्नुहोस्। आफूले भोट गर्न चाहेको प्रतिस्पर्धी नोमिनीको फोटो नामसँगै रहेको क्यूआर कोड क्लिक गरी आफूले गर्न चाहेको भोट संख्या राखेर गेट क्यूआर बटन क्लिक गर्नुहोस्। प्राप्त क्यूआर कोडलाई फोन पे, मोबाइल ब्याङ्किङ तथा जुनसुकै नेसनल वालेट्स मार्फत स्क्यान टु पे गरी सजिलैसँग भोट गर्न सक्नुहुनेछ। त्यसै गरी प्रतिस्पर्धी नोमिनीको फोटो नामसँगै रहेको भोट now button click गरी national wallets, mobile banking, e banking मध्ये आफूसँग रहेको कुनै एक पेमेन्ट अप्सन सेलेक्ट गरी आफूले गर्न चाहेको भोट संख्या राखी भोट नाउको बटन क्लिक गर्नुहोस्। आफूसँग रहेको पेमेन्ट अप्सनको आइडी लगइन गरी प्राप्त ओटिपी कोड सबमिट गरेर सजिलैसँग भोट गर्न सक्नुहुनेछ। साथै नेपाल बाहिर जुनसुकै देशबाट आफूले भोट गर्न चाहेको प्रतिस्पर्धी नोमिनीलाई भोट गर्न इन्डियन वालेट्स, भिजा अथवा मास्टर कार्ड अप्सन सेलेक्ट गरी आफूले भोट गर्न चाहेको भोट बराबरको अमाउन्ट टाइप गरी भोट now button click गर्नुहोस् र नाम, मोबाइल नम्बर र इमेल एड्रेस सही राखी सजिलैसँग भोट गर्न सक्नुहुनेछ।